विशेष रूपले अपिल गर्न चाहन्छु। मुख्य कुरा के छ भने यो वाइसिएल हिजो पहिलो संविधान सभामा आउँदै गर्दा र शान्ति प्रक्रियामा आउँदै गर्दा वाइसिएल भनेर हामीले जसरी गठन गरियो, वास्तवमा यो पुनर्गठित जनमुक्ति सेना नै हो। किनभने शान्तिमा आइसकेपछि अब जनमुक्ति सेनालाई जनमुक्ति सेनाको रूपमा राख्न सम्भव हुँदैन थियो र गर्न पनि हुँदैन थियो। तर जनमुक्ति सेनामा काम गरेका हजारौं कमान्डरहरू, कमिसारहरू, योद्धाहरूलाई कसरी सङ्गठित गर्दा हामीले शान्ति प्रक्रियामा शान्तिपूर्ण प्रतिस्पर्धामा पनि देशलाई र परिवर्तनको मुद्दाहरूलाई सम्बोधन गर्न सकौँला भन्ने सोचेर मैले आफ्नै नेतृत्व अन्तर्गत आफैले प्रस्ताव राखेर वाइसिएलको रूपमा देशव्यापी यसलाई एउटा जुझारु शक्तिको रूपमा, जुझारु युवाहरूको शक्तिको रूपमा, प्रतिक्रियावादी जालझेल, षड्यन्त्र, बेइमानीलाई प्रतिवाद गर्ने शक्तिको रूपमा सङ्गठित गर्नुपर्छ भनेर गरिएको वाइसिएल हो। कहाँ हाम्रो वाइसिएल अरू अरू देशको जस्तो वाइसिएल होइन। हाम्रो वाइसिएल हतियार चलाउने निपुण, जस्तोसुकै दुःख कष्ट कठिनाई जटिलता झेल्न, जङ्गलमा ओडारमा भोकै कैयौँ दिनसम्म हिँड्न सक्ने त्यस्तो शक्ति हो यो। र अनि युद्धलाई शान्तिमा फेर्ने र शान्ति प्रक्रिया मार्फत पनि फेरि युद्धका उद्देश्य पुरा गर्न अगाडि बढ्ने एउटा फौजको रूपमा हामीले यसलाई सङ्गठित गरेको हो। ल पहिलो संविधान सभाको निर्वाचनमा पक्कै पनि तपाईँहरूले त्यही उद्देश्य अनुसार वाइसिएलले काम गर्यो पनि र वाइसिएल आतङ्क जस्तो पनि भयो, शान्ति प्रक्रिया भयो। मैले र सात पार्टीको तर्फबाट दिवंगत गिरिजाप्रसाद कोइरालाले हामीले हस्ताक्षर गऱ्यौँ शान्ति सम्झौतामा। तर जनमुक्ति सेनाको पुनर्गठन भएर वाइसिएल भएको हुनाले र वाइसिएलले देशभरि नै आफ्नो अभियान चलाइराखेको हुनाले कैयौँ विदेशी शक्तिहरूलाई यो वाइसिएल रहँदासम्म निन्द्रा लागेन। यो वाइसिएललाई के गरी सिद्ध्याउने भन्ने मात्रै रहि नै राख्यो। त्यसकारण अन्तर्राष्ट्रिय मञ्चहरूमा म जाँदा प्रत्येकले भन्ने, जुन देशमा जाँदा पनि वाइसिएलले के के गरे हो भनेर खालि वाइसिएलकै गुनासो, वाइसिएलकै आलोचना र टिप्पणी सुन्नु पर्यो। यसले के देखाएको थियो भने वाइसिएल वास्तवमा विदेशी प्रतिक्रियावादीहरूको इच्छा स्वार्थभन्दा बाहिर काम गर्दैछ। नेपाली जनताले फेरि जसरी त्यति बेला हामीलाई देशको पहिलो पार्टी बनाए, वाइसिएललाई जनताले फेरि आफ्नो एउटा यस्तो युवा शक्ति जसले आफ्नो हक अधिकारको संरक्षण गर्न सक्दछ भनेर विश्वास गर्यो जनताले। त्यसकारण त भोट धेरै दियो, तर पछि हामीले त्यसलाई बचाइराख्न सकिएन। त्यो वाइसिएलको कमजोरीको कारणले होइन, त्यो पार्टीकै कमजोरीको कारणले। पार्टीभित्र हाम्रो जसरी बहस गयो, हामीले पार्टी एकतालाई बचाइराख्न सकेनौँ। हाम्रो पार्टीलाई कमजोर पार्न, हाम्रो पार्टीलाई विभाजित गर्न र यस मार्फत परिवर्तनका एजेन्डा कमजोर पार्न देश विदेशका धेरै प्रतिक्रियावादी शक्तिहरू लागे। हामीले त्यसलाई बचाउन सकेनौँ। हाम्रो अनुभवको कमीले पनि यो प्रक्रियाभित्र, यो प्रतिस्पर्धाको लडाइँभित्र हामीले खेल्नुपर्ने भूमिकामा नेतृत्वको नैतिक कमी पनि त्यहाँ म महसुस गर्दछु। हामीले सकेनौँ। पार्टी विभाजन भयो, फेरि विभाजन भयो, फेरि विभाजन भयो, विभाजन भइ नै राख्यो। विचार गर्नुहोला, योभन्दा ठुलो विडम्बना तपाईँ हामी क्रान्तिकारीको लागि के हुन सक्छ? हामी युद्धद्वारा ठुलो एकता हामीले हासिल गरेका थियौँ। हामीले बलिदानद्वारा राष्ट्रलाई नै एकताबद्ध गरेका थियौँ। मधेसमा गयो भने तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू त सायद धेरैजसो भर्खरको युवा हुनुहुन्थ्यो होला, शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि मधेस माओवादीमय थियो, सम्पूर्ण रूपले माओवादी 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 मात्रै थियो मधेसमा। तर शान्ति प्रक्रियामा आएपछि माओवादीमय भएको मधेसलाई हामीले बचाउन सकेनौँ। त्यहाँ माओवादी विरोधी मधेस बनाउन प्रतिक्रियावादीहरू सफल भए। पहिलो संविधान सभामा जति बेला हामी युद्धबाट भर्खरै आएका थियौँ र एकताबद्ध थियौँ, हामी देशको शक्तिशाली पार्टी बन्यौँ। तर शान्ति प्रक्रियासँगै हामी विभाजित भयौँ र हामीले त्यो एकतालाई बचाउन सकेनौँ। अहिले हामी सबै, अहिले यहाँ हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो, भर्खरै हाम्रो टोपबहादुरजीले पनि भन्नुभयो, जनताले यहाँसम्म आइपुग्दा सबैको हैसियत, विभाजित हुनेहरूको हैसियत के हो भन्ने कुरा जनताले साबित गरिदिएको छ।
अब आफ्नो आफ्नो हैसियत अनुसार फर्केर एक ठाउँमा केन्द्रित हुनुको कुनै विकल्प छैन। र अहिले जनताले यो दुईटा स्थानीय तहको निर्वाचन मार्फत मैले के भनेको छु र हाम्रो पार्टी सेक्रेटारिएटमा पनि के भनिएको छ भने जनताले हामीबाट विभाजित भएर गएका साथीहरूलाई माओवादी केन्द्रसँगै एकताबद्ध हौ भनेर आदेश दियो। नत्र त उहाँहरू ठुल्ठुलो पार्टी हुनुपर्ने, वैद्यजी देशको सबभन्दा ठुलो पार्टी अथवा नभए पनि तेस्रो पार्टी त उहाँ हुनुपर्थ्यो नि त, भएन। बाबुरामजी उत्पात गर्छु भन्नुभएको थियो, केजरीवालै हुने उहाँको इच्छा थियो, तर त्यसो भएन। जनताले उहाँलाई त पनि माओवादी नै हो, बेकार चाहिँ ढोङ गर्न पर्दैन, गए हुन्छ माओवादीमा भनिदियो जनताले। अब विप्लवजीले चाहिँ उत्पात गर्छु भन्नुभएको थियो, उहाँ पनि पश्चिममा त चुनाव लड्नुभयो, थबाङमै लड्नुभयो सबै अरूसँग मिलेर, तर जनताले अस्वीकार गरिदियो। जनताले, थबाङको जनताले भनिदियो कि माओवादीमै जाऊ, बेकारको नाटक नगर भनेर जनताले। अनि हामीलाई पनि उत्पात गरेन जनताले, हामी माओवादी केन्द्रलाई पनि तिमीहरू नै सबै हौ पनि भनेन, तिमीहरू चाहिँ हो हुन त, तर सबैलाई एकता गर्ने जिम्मा तिमीहरूको हो, तिमीहरू अगाडि जाऊ भनेर भन्यो। त्यसकारण हामीले के गर्यौँ त भने हामी सबैलाई एकताबद्ध गर्ने जिम्मा हामीलाई भएको हुनाले हामी अगाडि बढेका छौँ। तपाईँ युवा साथीहरूले पनि यो ऐतिहासिक आवश्यकतालाई बोध गरेर यो सबै षड्यन्त्रलाई परास्त गर्नको निम्ति अगाडि जान म अपिल गर्न चाहन्छु। हिम्मत हार्नुपर्ने कुनै कारण छैन। एजेन्डाको हिसाबले, नेतृत्वको हिसाबले हामी अहिले पनि एक नम्बरमै छौँ। हामीलाई चाहिएको सङ्गठन, सङ्गठन र फेरि पनि सङ्गठन, सङ्गठन मात्रै बनायौँ भने अर्को पटक निर्वाचनमा नै एक नम्बर भएर समाजवादी आन्दोलन चलाउन कसैले रोक्न सक्दैन। यहाँ अघि साथीहरूले भन्नुभयो, विभिन्न युवा मोर्चाका साथीहरूले, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु, उहाँहरूले एउटा उचाइबाट सोच्ने जो प्रयास गर्नुभएको छ। युवा परिषद भनेर बनाइयो, त्यो कुनै पार्टी विशेषको भातृ सङ्गठन बनाइएको होइन। नयाँ संविधानको परिकल्पना अनुसार राज्यले सम्पूर्ण युवाहरूलाई एउटा यस्तो वातावरण बनाओस्, उनीहरूको वृत्ति विकासको निम्ति र उनीहरूको सम्पूर्ण रोजगारीको निम्ति एउटा यस्तो अभियान चलोस् भनेर बनाएको हो। तर कहाँ कहाँ हाम्रो फेरि त्यो पनि पार्टीको भातृ सङ्गठन बन्ने जस्तो ट्रेड युनियन बनायो, कर्मचारीको ट्रेड युनियन, राज्यको ट्रेड युनियन, राज्यले चाहिँ आफ्नो कामको निम्ति भन्न खोजेको। अब ती सबै पार्टीका भातृ सङ्गठन हुने जो खतरा पैदा भएको छ, साथीहरूले जो ध्यान आकर्षण गराउनु भएको छ, मेरो ध्यान आकर्षित भएको पनि छ। हामी यसलाई साँच्चै नै आम नेपाली युवाहरूलाई आन्दोलित गर्ने, सङ्गठित गर्ने, समृद्धिको निम्ति परिचालित गर्ने र समाजवादतिर अगाडि जानको निम्ति एउटा अभियान चलाउने रूपमा लिने हाम्रो कोसिस हुनेछ। अन्तिममा अब 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन असोज 2 गते हुँदैछ। हामीले यस बीचमा मधेसलाई पहाडसँग जोड्न, पहाडलाई मधेससँग जोड्न, किनकि मैले अघिल्लो पटक भनेको यो दोस्रो पटक प्रधानमन्त्री हुनुभन्दा अगाडि कता कता मधेस एकातिर जाला जस्तो, पहाड अर्कोतिर जाला जस्तो, चीन एकातिर जाला जस्तो, भारत अर्कोतिर जाला जस्तो, जनतामा एउटा निराशा र एउटा ठुलो चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेसन आउला जस्तो स्थिति थियो। तर हामीले 10 महिनाभित्रमा नै परिस्थितिलाई सकारात्मक दिशामा मोडेका छौँ। आज बडो गर्वको साथ हामी भन्न सक्छौँ कि मधेस सिँगै अब यो संविधानको प्रक्रियामा यसको स्वीकार्यता बढाउँदै निर्वाचनमा सहभागी हुन आइ नै सकेको छ। अब कोही छैन त्यहाँ निर्वाचन विरोधी। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। हामी सबैले गर्व गर्नुपर्दछ। र मैले हिजो मात्रै जनकपुरमा र अस्ति सप्तरीमा गएर मैले त्यहाँको जनतालाई छोटो सम्बोधन गरेको पनि छु। हामीलाई गर्व छ। अब मधेस पहाड हिमाल जो इतिहासदेखि हाम्रो पहाड खोला नालादेखि सबै सबै संस्कृति र परम्पराद्वारा जोडिएको यो महान राष्ट्रलाई कमजोर पार्ने अतिवादी प्रवृत्तिलाई परास्त गरिएको छ र राष्ट्रिय एकताको प्रवृत्ति प्रबल भएको छ। हामी सबैले यसमा गर्व गर्नुपर्दछ भनेर हिजो मात्रै मैले जनकपुरमा बोलेको छु। र तपाईँ सबै साथीहरूलाई पनि यो 2 नम्बर प्रदेशको निर्वाचनमा त्यहाँ शान्तिपूर्ण र स्वस्थ ढङ्गले व्यापक जनसहभागिता सहित होस् र हिजोकै अर्को खुसीको कुरा के छ भने हामी यो प्रदेश र केन्द्रको सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन दुईटै एकै दिनमा गराउन प्रमुख दलहरू हामी सहमत भएका छौँ। एकै दिन निर्वाचन गर्ने र निर्वाचन आयोग पनि एकै दिन गर्न, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन एकै दिन गर्ने विकल्पहरू लिएर सकारात्मक ढङ्गले प्रस्तुत भएको छ र अब सबै निर्वाचन सम्पन्न हुने कुराको करिब करिब सुनिश्चितता छ। यो सुनिश्चिततासँगै सामन्ती शक्तिहरू र साम्राज्यवादी शक्तिहरू आत्तिएका छन्, फेरि के गरी बिथोल्ने होला। यो तिनटै निर्वाचन सफलतापूर्वक व्यापक जनसहभागिता सहित सम्पन्न भयो भने नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ 7 साल र 17 साल जस्तो हुँदैन। यो गयो, अब धेरै वर्ष गयो, समाजवादतिर गयो, प्रगतितिर गयो, नेपाल राष्ट्रिय एकता र स्वतन्त्रतातिर गयो भन्ने सुनिश्चित हुन्छ। त्यसकारण ती शक्तिहरू कुनै न कुनै रूपले यसलाई कमजोर पार्ने षड्यन्त्रमा छन्। त्यसकारण युवा साथीहरू, तपाईँहरू मुख्यतः हाम्रो भरोसा तपाईँहरूसँगै छ। यद्यपि मैले पार्टी अध्यक्षको रूपमा मैले 38 सालको युवा सम्मेलनमा आफू प्रमुख भएको पनि मैले अहिले ताजै सम्झेको छु। आज तपाईँहरूको युवा सम्मेलनको चाहिँ यो हाउभाउ पनि मैले प्रत्यक्ष हेरिराखेको छु। मैले हाम्रो सेक्रेटारिएटको बैठकमा भनेको छु, मैले गएको वर्ष म कुनै युवाभन्दा कम काम गरेँ भन्ने लागेको छैन। बरु तपाईँ युवाहरू कहिलेकाहीँ झोक्रिएको जस्तो लाग्छ मलाई, कता कता कन्फ्युज जस्तो, त्यो उत्साह हराएको जस्तो। तर म चाहिँ त्यसो गरिनँ। मैले त्यसो गरेको भए धेरै बर्बाद हुन्थ्यो। मैले पनि त्यसो झोक्राइदिएको भए केही दिन संविधान बन्न पनि गाह्रो थियो, कार्यान्वयन हुन पनि गाह्रो थियो, के के हुन्थ्यो हुन्थ्यो। अहिले पनि म झोक्राउनेमा छैन, तर म तपाईँहरूमा उत्साह हेर्न चाहेको छु। तपाईँ युवाहरू चाहिँ एउटा नयाँ आत्मबलको साथ, नयाँ आत्मविश्वासको साथ आफ्नो गन्तव्य, क्रान्तिको निरन्तरतामा आफ्नो गन्तव्य बुझेका युवाहरूको चाहिँ विशाल फौज हेर्न चाहन्छु म। मेरो त्यसमा अपिल हो। त्यसकारण यो वाइसिएल अब के होस् त भने वाइसिएल अब त सबै जनमुक्ति सेना भइराख्नु त सम्भव छैन। अब त बिस्तारै बिस्तारै उमेरले हामी अर्को सेक्टरतिर जानुपर्ने हुन्छ। त्यसकारण यहाँ फेरि लामो समय वाइसिएलमा एउटै लिडरसिप भइराख्दा वाइसिएल वाइसिएल जस्तो नहुने खतरा पनि देखियो। त्यसकारण म धेरै वर्ष काम गरेका अलि पुराना साथीहरूको टिमलाई बिना हिचकिचाहट अर्को क्षेत्रमा आउन जान अपिल गर्छु र नयाँ साथीहरूलाई ठाउँ छोडिदिन अपिल गर्छु। त्यसले मात्रै वाइसिएल वाइसिएल जस्तो हुन्छ। र यहाँबाट जाने हिजोका अध्यक्ष, उपाध्यक्ष अथवा विभिन्न सचिव, महासचिव जे जे हुनुभयो ती कमरेडहरूलाई पार्टीले अहिलेको प्रतिस्पर्धाको लडाइँमा तपाईँहरूलाई उचित जिम्मेवारी दिने कुराको प्रतिबद्धता पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यो दिइन्छ, त्यो प्रक्रियाको सुरुवात भइसकेको छ। केही वाइसिएलका पदाधिकारीहरू निर्वाचन लड्नु भएको छ, थोरै मतले कोही पराजित हुनुभएको छ, धेरै चाहिँ विजयी हुनुभएको छ भने आउने प्रदेश र केन्द्रको निर्वाचनमा तपाईँहरू विजयी हुनुहुन्छ। तपाईँहरू चिन्ता गर्नु पर्दैन आफ्नो भविष्यको बारेमा। म यो विश्वास दिलाउन चाहन्छु र युवाहरूलाई युवा जस्तै रहन दिउँ, बुढाहरूले चाहिँ ओगटेर राखेको बन्न नदिउँ यसलाई। युवाको जोस युवाकै जस्तो। त्यसो भएर मैले अस्ति नै यहाँ भनेको थिएँ, अलि हल्ला खल्ला सिटी बजाएको थियो, ल अलिअलि हल्ला खल्ला गरेन भने त युवा नै भएन नि। त्यसकारण युवाहरूलाई युवा जस्तै हुन दिउँ। यही भन्दै तपाईँहरूको यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै र वाइसिएलमा मेरो चाहिँ इच्छा के छ भने यो पटक चाहिँ तपाईँहरू निर्वाचनको झमेलातिर नलाग्नुहोस् भन्ने छ। म हस्तक्षेप गर्नेमा त छैन, म हस्तक्षेप गर्नेमा त छैन, म हस्तक्षेप गर्नेमा छैन। तपाईँ यो नि सुनिराख्नुहोस्। तपाईँहरू चाहनुहुन्छ भने निर्वाचित प्रतिस्पर्धा गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस् तपाईँहरू, तर लिडरसिपको टिममा तपाईँहरू सक्नुहुन्छ भने समझदारी बनाउनुहोस्। पार्टी मैले विद्यार्थीहरूलाई पनि भनेको छु, पार्टी हस्तक्षेप अहिले गर्दैन। तपाईँहरू प्रतिस्पर्धा गर्न चाहनुहुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धाबाट निर्वाचित हुँदा जो भए पनि पार्टीकै हुने हो। अहिले हाम्रो पार्टीमा लाइनको लडाइँ छैन। हिजो कहिलेकाहीँ लाइनको लडाइँ हुन्थ्यो र कुन लाइनकोले जित्ने अर्को लाइनकोले हार्ने भन्ने हुन्थ्यो। अहिले कुनै विचारको र राजनीतिक कार्यदिशाको लडाइँ छैन। तपाईँ रामबहादुर, श्यामबहादुर, कमलबहादुर जसले जिते पनि पार्टीकैले जित्ने हो।
तर म वाइसिएल एउटा पार्टीको सहायक सङ्गठन हुनुको नाताले यसमा तपाईँहरू आफैले, हामीले होइन, हामीले बनाइदिएर सहमति होइन, तपाईँहरू आफैले सहमति गर्नुभयो, सो मच the better. सक्नु भएन भने प्रतिस्पर्धा गरेर देखाउनुहोस्, त्यो पनि बेटर। अन्तिममा यसको पूर्ण सफलताको कामना गर्दै र पार्टीको तर्फबाट जरुरी पर्ने सबै सहयोग गर्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।